संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K टेलिभिजनमा आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। जीवन एक चौतारी उकाली ओह्राली भइने जस्तै कामको प्रसङ्गमा पनि हामीले धेरै किसिमका अनुभवहरू बटुलिसकेका छौँ जीवन जिउने क्रममा। मेरो कार्यक्रममा यस्तो अतिथिहरूको प्रवेश हुने गर्छ जसले आफ्नो इतिहासमा नाम दर्ता गराउन सफल हुनुभएको व्यक्तित्व, जिउँदो इतिहासहरू हुनुहुन्छ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सन्तु तामाङ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अहिले पनि उस्तै देखिनुहुन्छ
यो हजुरहरूको हेराइ राम्रो, हेराइ नजर राम्रो।
है?
हजुर
त्योभन्दा हजुरको त औँला राम्रो, औँलाको चालले मानिसको अनुहारलाई यस्तो खालको क्यारेक्टर बनाइदिनुहुन्छ नि, हामी आफै दङ्ग पर्छौँ।
हजुर हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो कला कसरी आउँछ हजुरलाई? दिमागले हराउँछ औँलालाई,
त्यस्तै रहेछ। कहिलेकाहीँ यो नगरिरहँदाखेरि चाहिँ के हुँदो रहेछ भने ला म कसरी गर्ने होला जस्तो लाग्छ। तर हजुरहरूको जस्तो चाहिँ उसमा अनुहारमा यो फिङ्गर परिसकेपछि चाहिँ अटोमेटिकली चाहिँ चलिहाल्छ बस।
जादु गराइदिन्छ
जादु त त्यस्तै हो। तर कति आर्टिस्टहरूले भन्नुहुन्थ्यो तपाईँको हातमा फिङ्गर कस्तो सफ्ट रहेछ, तपाईँको चलाइ हातको चलाइको मुभमेन्टहरू कस्तो सफ्ट रहेछ भन्नुहुन्छ। तर मैले भनेको होइन, त्यो त आर्टिस्टहरूले तपाईँहरूले नै भन्ने कुरा हो, तर होला सायद जस्तो लाग्छ।
है। आफूलाई केही गरी जस्तो लाग्दैन, अरूले धेरै कुरा गरिदिए जस्तो लाग्छ। त्यो पनि एउटा ठुलो सम्पत्ति हो।
हजुर
सिन्धुपाल्चोक जिल्ला बेथानचोक 4 मा जन्मिनु भएर अहिले बुढा नीलकण्ठमा बस्नुहुन्छ। 2018 साल असार महिनाको 4 गते जन्मिनु भएको यहाँ।
हजुर,
भन्छन् नि, असारको केटा र मङ्सिरको केटीसँग बिहा भयो भने एकदमै जीवन सौहार्द वातावरणमा चल्छ अरे।
सायद होला, त्यो चाहिँ मलाई त्यति अनुभव छैन। हुन त अब असारे त अब असारमा जन्मेको भने चाहिँ असारे झरीमा नै हो होइन, अलिकति हजुर दुःख हुन्छ भन्थे, तर दुःख त धेरै नै जन्मेपछि दुःख र सुख त भोगिहाल्छन्, त्यो कसैले भन्नु पनि पर्दैन, त्यो लेखेर ल्याएको कुरा भइहाल्छन्।
धान रोप्ने समय होनिहार दैव नटार, एक सिक्काका दुई पाटा हुन्, सुख र दुःख।
हजुर हजुर।
हजुर यति मिठो हाँस्नुहुन्छ, सुटिङमा पनि एकदम रमाइलो लाग्छ हजुरको। यो सबै कामहरू गरिदिइसके पछाडि, एउटा क्यारेक्टर थमाइदिइसकेर क्यामेराको अगाडि उभ्याइदिइसके पछाडि नि हजुरलाई यति धेरै रेस्पेक्ट गर्न मन लाग्छ नि, त्यो त चमत्कारै गरिदिनुहुन्छ कि जादु जस्तै कि एउटा पात्र बनाइदिनुहुन्छ नि, त्यो खुबीमा चाहिँ एकदम हजुरलाई अथाह यो then दिनुभएको छ भगवान्ले
त्यसको लागि त अब खै सबभन्दा म त अब आज सबभन्दा म छक परेको तपाईँलाई यो ठाउँमा देखेर छक परेँ। मैले सुरुमा देख्ने बित्तिकै त तपाईँले त गेस्ट हुनुहुन्छ होला भनेको, उल्टै मेरो इन्टरभ्यू लिन पो आइपुग्नु भएको रहेछ। म अहिले यहाँ आएर सरप्राइज भयो म।
हो।
हजुर,
भनेपछि आज ठुलो सरप्राइजमा पर्नुभयो
ठुलो सरप्राइज भयो, ठुलो सरप्राइज भयो। तर ठिक छ, राम्रो कुरा हो। हामी यो पनि एउटा खुबी हो, आफ्नो कला हो होइन। त्यसलाई अगाडि बढ्दै जाँदाखेरि जीवनको गोरेटोहरूमा कहाँ कहाँ पुग्छन् के हुन्छन् थाहा छैन। आज यहाँ हामी यहाँसम्म आइपुग्यौँ, भोलिको कुरा थाहा छैन फेरि अब।
है।
हजुर। र जुन हजुरले भन्नुभयो मेरो जादु भनेर भन्नुभयो, तर जादु होइन, तर चाहिँ हामीले चाहिँ के भने अब जुन निर्देशकले दिनुहुन्छ एउटा आर्टिस्टलाई एउटा यो भूमिका हो उहाँको भनिसकेपछि, तर हामीले त्यो क्यारेक्टरलाई हुबहु उतार्नलाई चाहिँ हामी कोसिस गर्छौँ।
कस्तो बनाउने क्यारेक्टर
जस्तो अब एउटा सहरको मान्छेलाई त्यो गाउँले परिवेशमा ढाल्नु पऱ्यो भने कसरी ढाल्ने, अब गाउँले परिवेशबाट चाहिँ अब पहाडी क्षेत्रमा पनि पुगेको व्यक्तिलाई कसरी ढाल्ने, पहाडी क्षेत्रमा बसेकोमा चाहिँ त्यो क्यारेक्टर कस्तो वर्णन हुन्छ त्यसलाई ढाल्ने चाहिँ त्यो हाम्रो एउटा भनौँ न त्यसलाई खुबी त नभनौँ, एउटा त्यो हुबहु यसलाई चाहिँ अब गरेको जस्तो नहोस्, मेकअप गरेको जस्तो नहोस्, काटेको छ भने पनि काटेको देखेको जस्तो हुबहु काटेकै देख्नु पर्यो।
मेहनत
त्यही नै हो हामीलाई, अब त्यसलाई चाहिँ नेचुरल नै जानु पर्यो।
नेचुरल देखाउनु। अब सुरुवातीको समयको कुरा गरौँ एकछिन।
हजुर।
पहिला पहिला काम गर्दाखेरि हजुरलाई सेटमा पुग्दाखेरि आफ्नो कर्म भनौँ न, अब हजुरको त अनुहारलाई चाहिँ एउटा पात्रबाट अर्को पात्र बनाउने अघि पनि भइहाल्यो, कस्तो अनुभव भएको थियो? डर लागेको थियो सुरु सुरुमा काम गर्दाखेरि?
सुरु सुरुमा चाहिँ मेरो गुरुहरू त अब इन्डियाको हुनुहुन्थ्यो। त्यो बेला चाहिँ के थियो भने एउटा हाम्रो ट्रे हुन्थ्यो, त्यो ट्रेमा पुरै सामानहरू सजाएर राख्नुहुन्थ्यो।
हजुर।
त्यो ट्रे बोकेर यसरी बोकेर बस्नु पर्थ्यो। अनि आर्टिस्टलाई पफ गर्न जानु पर्थ्यो। पफ गर्न जाँदाखेरि चाहिँ जिउ लग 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 काम थियो सुरु सुरुमा।
ओहो,
अनि चाहिँ यसो पफ गर्दाखेरि यसो यो मलमलले पसिनाहरू टिप्दाखेरि आर्टिस्टहरूको चाहिँ यसो यस्तो यस्तो हुने पनि गर्थ्यो, पछाडि झड्का हुन्थ्यो। यस्तो हामीले अब अहिले जस्तो होइन नि, अहिले त सब अर्थिङ होइन कि जोडले यस्तो पुस गरेको थियो।
अर्थिङ हान्थ्यो कि क्या?
अनि र सन्तु आयो, अब दुई खुट्टाले अलि एकदम राम्रोसँग उभिनु भन्नुहुन्थ्यो, लड्छ है लड्छ भन्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
टेक्नु।
अब एउटा उहाँहरूले त एउटा हाँसो खेलाको गर्नुभयो बिचरा, मलाई अब है जिस्केको उहाँले होइन।
हो,
अब मलाई चाहिँ एउटा डर चाहिँ के हुन्थ्यो भने लाल मैले अब यो गल्ती गरेछु मैले भने जस्तो हुन्थ्यो।
फेरि भन्नुभयो।
अन्त सुरु सुरुमा त जसलाई पनि त्यस्तै हो, काम गर्न गाह्रै हुन्छ।
हजुर,
जति हामी काम गर्दै गयो त्यति नै हामी माझिँदै जाने त हो नि, त्यही हो खास चाहिँ।
मान्छेले जान्छु। हो, भन्छ नि त, पढेको मान्छे र घोडा चढेको मान्छे नलडी हुँदैन, किनभने गल्ती गरेपछि नै आफ्नो कमी कमजोरी थाहा हुन्छ र त्यसलाई चाहिँ हामीले फुलफिल गर्ने तरिकाले चाहिँ आफूले आफूलाई निखारमा ल्याउँछौँ नि त, है।
हजुर।
त्यो राम्रो लाग्छ, गल्ती गर्नुपर्छ हरेकले।
गर्नैपर्छ त्यो त। अब सबै त्यही त हो नि, आर्टिस्ट पनि त्यही हो, मेकअप आर्टिस्ट पनि त्यही हो, अब निर्देशक पनि त्यही हो, डिओपी पनि त्यही हो, सबैको त्यही त हो नि। जति गर्दै गयो त्यति निखार त आउने त हो नि सबैले। हाम्रो यो क्षेत्र भने चाहिँ कस्तो हो भने एउटा टिमवर्क हो, सबै टिमवर्क हो। त्यो टिमवर्कले चाहिँ एउटा चाहिँ जगदेखि कसरी जग बसाल्दै आएपछि त्यसलाई बुट्टा सिँगार्ने यताउति सबै गर्ने हामी पर्छौँ, त्यही हो। अनि राम्रो घर एउटा बन्छ, बस्ने परिवार हो हामी सबै, बस्ने लायकको घर बन्छ अनि आनन्द आउँछ।
अच्छा, हामी परिवार हौँ है,
त्यो जबरजस्तीले बनाएको घर चाहिँ कता ठोकिने, कता निधार ठोकिने हो कि कता
भित्तो लड्ने हो कि भर्याङ भाँचिने हो कि
लड्ने हो कि हुन्छ, त्यही हो, त्यस्तै हुन्छ। हतारले बनेको घर भने जस्तै चलचित्र भनेको हतारले बनाउने होइन, एकदम दिमाग पुऱ्याएर चाहिँ बनाउने हो।
हुँदैन।
सबैले, मेकरले पनि त्यही हो, निर्देशकले, राइटरले, सबैले त्यही गर्ने हो।
अब पहिलो फिल्म जीवन रेखा थियो हजुरको, 38-39 सालतिर
जीवन रेखा चाहिँ मेरो भन्ने हो भने हजुरको
सिङ्गल आफूले मेकअप गर्नुभएको चाहिँ जीवन रेखा।
होइन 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 होइन, त्यो मैले सुरुमा सुटिङ हेरेको भनेको चाहिँ सिन्दुरको हो।
सुटिङ नै हेर्न जानुभयो?
सुटिङ हेरेको सिन्दुरमा हाम्रो वसुन्धरा दिदी र हाम्रो गोपालराज मैनाली दिदीको दाईको चाहिँ बेड सिन थियो। बेड सिनमा चाहिँ मैले हेर्दाखेरि म मोर्छा परेर हाँसेको। त्यहाँ प्रकाश थापा डाक्टर साहबले यो यस्तरी गाली गर्नुभयो कि मेरो सातो पुत्लो उड्ने गरेर म सातौँ तल्लामा चाहिँ सुटिङ भइरहेको थियो, पुरै एकैचोटि म तल पुग्यो। म एकैचोटि हाँस्दै हाँस्दै म बस्न नसकेर त्यहाँ।
कस्तो अलिकति उल्फटिङ टाइपको थियो त्यो बेडसिन, कस्तो थियो?
होइन, उल्फटाङ भन्नाले कस्तो भने अब त्यहाँ दुध लिएर आउने, अनि गोपालराज मैनाली दाइले चाहिँ दुध लिएर आउने, बस दिदीलाई खुवाउने, अनि त्यो जिस्किने थियो क्या त्यो। अनि त्यही त हो नि, अब हाँसेर अब हाँस्न थाम्नै सकेन।
त्यही भएर हाँसी साम्राज्ञी बनाएको होइन हाम्रो वसुन्धरा दिदीलाई चाहिँ।
हजुर हजुर हजुर। त्यसपछि अनि जीवन रेखामा चाहिँ मैले सुरुमा स्पटमा पनि गरेँ, लाइटमा पनि गरेँ। त्यसपछि फेरि चाहिँ मैले बदलिदो आकाश चलचित्र बन्यो। बदलिदो आकाशमा चाहिँ म असिस्टेन्ट मेकअप आर्टिस्ट बन्न पुगेँ। त्यसपछि फेरि चाहिँ कान्छी फिल्ममा फेरि लाइटमा काम गरेँ मैले, लाइटमा फुल लाइटमै काम गरेँ, फुल फिल्ममै।
हजुर हजुर।
गरेँ। त्यसपछि आएर फेरि चाहिँ अनि के घर केटेर बन्यो, त्यसमा म अनि असिस्टेन्टमै आएँ। त्यसपछि फेरि सन्तानमा पनि असिस्टेन्टमा आएँ, सन्तानमा असिस्टेन्टमा आएँ। के गरेरमा असिस्टेन्टमा आउँदाखेरि चाहिँ के हो भने आधी फिल्म चाहिँ उहाँहरूले गर्नुभयो, आधी फिल्म मैले गर्नु पऱ्यो। त्यो बेला चाहिँ त्यो सुटिङको सेड्युल चाहिँ लामो भएर चाहिँ अब उहाँहरूले एउटा सर्टेन दिनको मात्रै उहाँहरूले एग्रिमेन्ट गर्नुहुन्थ्यो, हाम्रो यहाँ टाइममा नहुने। त्यसपछि उहाँहरू जानुभयो अनि मैले आधी चाहिँ मैले गरेँ। त्यसपछि मायालुदेखि चाहिँ मैले चाहिँ फुल फिल्म मैले गरेँ।
है। त्यो बेला 16को जमानादेखि अहिलेसम्म अनवरत रूपमा काम गरिराख्नु भएको छ, भिन्नता त आकाश जमिनकै छ नि।
अझ मैले त 35देखि गरेको नि म्याम, हजुर 35देखि गरेको अनि 16मा आइपुगेँ।
35 हो त, 35को अनुभव सुनाउनुहोस् सुरुमा।
35मा त अब हजुरको कस्तो हो भने त्यो क्यामेरा चल्दाखेरि क्यामेराको आवाजले त्यहाँ आर्टिस्टले बोलेको पनि अलिकति सुन्न गाह्रो हुन्थ्यो, खराङ रङ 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 र आवाज आउँथ्यो, आर्टिस्टको डायलगलाई पनि एकदमै डिस्टर्ब हुन्थ्यो। त्यसपछि 16बाट आयो, 16 त त्यति साह्रो नोइज छैन। 16मा अब चाहिँ आउँदाखेरि चाहिँ सबै कुरा अलि साइलेन्ट नै हुन्थ्यो। काम चाहिँ अब 35को र क्वालिटी र 16को क्वालिटी त फरक परिहाल्छ। 35को त एउटा केही नै गर्नु पर्ने, 16को चाहिँ फेरि 16लाई चाहिँ फेरि ब्लब गरेर ठुलो सानो इमेजलाई ठुलो इमेज बनाउनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ अलिकति चाहिँ केही न केही क्वालिटी चाहिँ अलिकति कमै हुन्छ भनौँ न।
कलाकारले गर्नुपर्ने कर्तव्य अनुशासन त धेरै नै फरक छ पहिला र अहिलेमा, अभिनयको हिसाबले पनि
हजुर, कलाकारले गर्नुपर्ने कर्तव्य त हुन त त्यति फरक चाहिँ छैन, एउटै हो, मेहनत फरक छ।
मेहनत अलि फरक छ अहिले र पहिलेमा।
तर सर्ट साइज सर्ट लिने तरिका चाहिँ पहिला र अहिलेकोमा फरक छ। अहिले चाहिँ पुरा एउटा सिन छ भने सिन पुरै खिच्ने, अनि चाहिँ फेरि ओएसमा पनि त्यसरी नै खिच्ने, क्लोजमा पनि त्यसरी खिच्ने।
दुःख
आर्टिस्टलाई चाहिँ दुःख छ अहिले, पहिलाभन्दा चाहिँ अहिले दुःख छ,
हो, कस्तो थाक्छ नि दिमाग एकदमै।
थाक्छ त, अब थाकिहाल्छ नि त्यो त। एउटा त्यही मोसन त हर बार आउँदैन नि, धेरैचोटि गरेर राख्दाखेरि।
हो हो हो,
अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने एउटा कति लाइन छ आफ्नो त्यो मात्रै हुन्थ्यो, त्यो हिसाबले आर्टिस्ट हुन्छ राम्रो थियो, त्यो बेला राम्रो थियो।
राम्रो त त्यतिखेरै थियो।
अहिले चाहिँ अलिक फरक भयो।
अभिनय र मेकअप पनि त्यस्तै हो, एउटा एउटा फ्लोमा बगेको हुन्छ अभिनय पनि, एउटा रसमा कुदेको हुन्छ मेकअप पनि है। बार बार त्यही नै क्यारेक्टर गर्दाखेरि हुबहु त आउन सक्दैन नि है, केही न केही तलमाथि त हुन्छ नै।
भइहाल्छ नि त्यो त हुन्छ, तर चाहिँ अब
कोसिस चाहिँ गर्नु पर्यो,
कोसिस चाहिँ गर्नुपर्छ, आफूले गर्ने काम चाहिँ हुबहु नै ल्याउनु पऱ्यो, काम त्यो गर्नु भएन, ठग्नु भएन।
काम चोर्नु भएन, ठग्नु भएन।
तर अहिले चाहिँ के छ भने सजिलो चाहिँ हामीलाई चाहिँ सजिलो के छ भनेदेखि हात हातमा मोबाइल छ, जुन कन्टिन्युटी छ भने त्यो कन्टिन्युटी ठ्याक्क मोबाइलले खिचेर राख्यो भइहाल्छ त्यो।
पहिला
पहिला पहिला चाहिँ कस्तो भने हजुरको एल्बम हुन्थ्यो, त्यो एल्बम हेर्न पनि मुस्किलै हुन्थ्यो, किनभने त्यो एल्बम दिएपछि फोटो चोरी होला भन्ने डरले दिनु पनि मान्नुहुन्थेन, त्यस्तो त्यस्तो हुन्थ्यो, कडा कडा शासन हुन्थ्यो।
है, कस्तो कडा शासन। त्यही भएर त अहिले हजुर हजुर हुनुभएको छ सन्जु तामाङ, नेपालको टप मेकअप आर्टिस्ट होइन त?
धन्यवाद त्यसको लागि तपाईँले भनिदिनु भयो, तर म त्यस्तो चाहिँ मलाई लाग्दैन लाग्दैन।
आफूलाई लाग्दैन, त्यो नलाग्नु नै राम्रो हो है। देश विदेश पनि धेरै पटक घुमिसक्नु भएको छ, कुन कुन देश जानुभयो यहाँ?
घुमेँ घुमेँ दुई चार म गएँ, म सुरुमा नर्वे गएँ, त्यसपछि म जापान गएँ, हङकङ गएँ, फिलिपिन्स गएँ, कोरिया गएँ, अनि यता इन्डियाको चाहिँ लद्दाखसम्म घुमेको छु, जापान पनि गएँ।
जापान पनि जानुभयो, यो मेकअपकै सिलसिलामा जानुभएको थियो।
हजुर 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 हो गएँ।
अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हस् धन्यवाद।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा
भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वागतै स्वागत, सुटिङमा पनि स्वागत, कार्यक्रममा पनि स्वागत।
स्वागतै स्वागत। हजुर हजुर।
कस्तो लागिरहेछ हजुरलाई यसरी कुरा गर्दाखेरि अहिले?
मलाई चाहिँ अनौठो लागिरहेछ। अनौठो यो मानेमा कि मैले तपाईँलाई यहाँ देखेर अनौठो लागिरहेछ।
यहाँ पनि भेट हुनुभयो भनेर अचम्म लाग्यो।
अहिले चाहिँ मलाई त्यस्तो हो।
ला भेट भयो, मेकअपको सामान त ल्याइन जस्तो फिल भयो।
त्योभन्दा पनि तर गेस्ट हुनुहुन्छ होला जस्तो लागेको थियो, तर पनि अहिले चाहिँ मलाई यहाँ प्रत्यक्ष हामी चाहिँ कुरा गर्दाखेरि चाहिँ ओहो मान्छे कसरी कहाँ पुग्दो रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ पछि।
ढुक्क हुनुभयो। हजुरले भने जस्तै मलाई पनि म आफू जिरो जस्तै लाग्छ, केही नजानेको, भर्खर सिक्दैछु, कति कुरा सिक्नु छ। उमेर त चलिरहेछ है, बढिरहेछ।
अब होइन, अब हाम्रो जीवन चाहिँ यो कलाकारिता, हाम्रो यो टेक्निकल पार्ट चाहिँ भनौँ न हाम्रो जीवनमा कहिले पनि सिकेर सिकिसक्दैन। त्यो हाम्रो भनौँ न यो सास हुन्जेलसम्म आस हुन्छ भन्छन्। जुन बेलासम्म हाम्रो यो सास चलिरहन्छ, आँखाले देख्न सकिन्छ, मुखले बोल्न सकिन्छ, त्यो बेलासम्म हामी सिकि नै रहन्छौँ।
मलाई पनि धेरै खुसी लागेको छ। काभ्रे जिल्लाको बेथान चोक 4मा जन्मिनु भएको, अहिले बुढानीलकण्ठमा तहल्का मचाउनु त भएको छँदैन छ, राष्ट्र नै हलाउनु भएको छ एउटा मेकअपको कारणले गर्दाखेरि है।
हजुर हजुर।
सन्तु तामाङ भनेपछि बच्चादेखि बुढासम्म सबैले चिन्नुहुन्छ यहाँलाई।
यस्तो होला म्याम, तर आजकलको नयाँ नयाँ केटाकेटीहरूले मलाई चिन्नुहुन्न होला सायद जस्तो लाग्छ मलाई चाहिँ। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने भेटघाट हुँदाखेरि अनि मेकअप को हो भन्दाखेरि सन्तु, तपाईँको नाम के हो? म सन्तु तामाङ भन्दै, ए नाम त सुनेको तपाईँको भन्नुहुन्छ। त्यो बारेमा चाहिँ खुसी लाग्छ अलिकति।
कुनै कुनै ठाउँमा चाहिँ आफू नचिन्दै हुन्थ्यो जस्तो पनि लाग्छ। कोही ठाउँमा जाँदाखेरि चाहिँ अलिकति त्यो माहौलले गर्दाखेरि आफूलाई फलाना नाम सन्तु तामाङ हो भनेर यिनीहरूले नचिन्दै हुन्थ्यो जस्तो लाग्छ त्यो माहौल देख्दाखेरि, नयाँ नयाँहरूको भिडमा।
तर त्यस्तो फिल त हुँदैन मलाई होइन, तर आफ्नो हिसाबले हिँड्ने हो होइन। हुन त अब जुन हजुरहरू जस्तो आर्टिस्टहरूलाई चाहिँ पब्लिकले चिन्नुहुन्छ, तर मलाई हामी कलाकार, हामी टेक्निसियनहरूले त्यति साह्रो चिन्नु पनि हुन्न। त्यो मानेमा त हामीलाई त्यति साह्रो ढुक्कै छ, ढुक्कै लाग्छ त्यो चाहिँ।
ढुक्कै छ।
नामले मात्रै चिनिने, अनुहारले चिनिने होइन।
कस्तो हाँसो छ है कोही कोही कुराले।
त्यो मानेमा ढुक्कै छ मलाई।
अब सानो बेलाको कुरा गरौँ, बेथान चोकमा हुँदाखेरिको हजुरको बाल्यकाल कसरी बित्यो?
हजुर। बाल्यकालमा चाहिँ म अब यस्तो हजुरको अलिकति के थियो भने म
पढाइ लेखाइ उतै भयो।
पढाइ अब उतै भयो अलिअलि।
साह्रै सुन्दर ठाउँ, अहिले धेरैवटा टेलिसिरियलहरू त्यहीँ गएर सुटिङ गर्छन् बेथान चोक।
हजुर हजुर। त्यो बेलामा चाहिँ कस्तो थियो भने अब खासै टाढा त होइन हाम्रो ठाउँ, त्यो बेलामा हामीलाई टाढै लाग्थ्यो। दुःख भनेको चाहिँ अब मेरो आमा बित्नु भएपछि मैले अलिक स्ट्रगलमा परेँ म सानैमा होइन, त्यही 11 वर्षको उमेरमा बित्नुभयो आमा।
सानैमा बित्नुभयो।
आमा बित्नु भएपछि चाहिँ अलिकति दुःख पाएँ भनौँ न अलिकति, किनभने अब जुन बेला आमा भएको जस्तो चाहिँ नहुने रहेछ।
हजुर एक्लो सन्तान हुनुहुन्छ,
बुवाले जतिसुकै माया गर्नुभयो भने एक्लो भने मेरो बहिनीहरू चाहिँ छन्, म छोरामा म एक्लै छु। स्ट्रगल चाहिँ मैले गर्नु पर्यो। स्ट्रगल गर्दा गर्दै अब म घर छोडेर म भन्ने हो भने तपाईँलाई हजुरलाई के भने 40 वर्षपछि म गाउँ गएको,
घर छोडिसके पछाडि 40 वर्ष, त्यो त सबै परिवर्तन त भयङ्करै भएको थियो होला त त्यतिखेर।
घर छोडिसके पछाडि 40 वर्षपछि। परिवर्तन। म त्यो ठाउँ जाँदाखेरि मैले नचिनेको ठाउँ, विदेशबाट जस्तै त्यस्तै भन्नु पऱ्यो।
विदेशबाट आए जस्तो भयो।
हजुर
कोसी लिएर जानुभयो गाउँका साथीभाइलाई।
हजुर, त्यस्तो त खासै थिएन। साथीभाइ पनि अब सबै बुढा बुढा भइसक्यो, हुन त अब म पनि बुढा भइसकेँ होइन, अब भतिजोहरू नातिहरू बुढा बुढा भइसक्यो, अब म त के भन्नु अब।
40 वर्षसम्मको अवधिमा किन घरको यादै आएन?
त्यो आफू हुर्केको बढेको
याद आएको पनि हो। अब खोइ किन के भयो मलाई त्यो नै कामै रमाउन थालेँ।
काममै रमाउन थाल्नुभयो,
अब भन्ने हो भने मेरो वाइफले नै लिएर गएको मलाई। मभन्दा पहिले चाहिँ मेरो वाइफ र मेरो छोरा गएको हो गाउँमा।
घर खोज्दै जानुभयो।
उनीहरू खोज्दै गए, पछि म गएँ भनौँ।
किन तपाईँलाई वितृष्णा किन भयो त्यो ठाउँप्रति या उसप्रति?
खासै वितृष्णा पनि होइन। सुरुमा चाहिँ के भयो भने म नगएकै हो। म त्यसपछि म बाहिर अलिकति विदेशतिर गएँ, अलिकति बस्न गएँ विदेशतिर। त्यो बिचमा चाहिँ मेरो वाइफ र छोरा चाहिँ गाउँतिर गएको हो। त्यो बिचमा म आयो नेपाल फर्किसकेपछि म गएको।
बुवा हुनुहुन्छ अझै?
बुवा हुनुहुन्न, बुवा आमा दुईजनै। आमा पहिल्यै सानीमा हुनुहुन्थ्यो, सानी आमा हुनुहुन्थ्यो, सानी आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो।
आमा त पहिल्यै बित्नुभयो 11 वर्षको उमेरमा।
अहिले घरको मुली नै मै हो हजुरको।
कस्तो हुँदो रहेछ दोस्रो पुस्ता आफ्नो काममा लिएर हिँड्दाखेरि जिम्मेवारीका बोझहरू अथवा उपहारहरू भनौँ न है, यो काँधमा बोकेर हिँड्दा कस्तो हुँदो रहेछ?
हजुर।
एउटा कुलको
अलिकति गरौँ चाहिँ गरौँ हुँदो रहेछ। गरौँ यो मानेमा कि
मेकअपको झोलाभन्दा धेरै भारी हुँदो रहेछ जिम्मेवारीका भारीहरू।
जिम्मेवारी त उस्तै उस्तै हुँदो हुन्छ, मेकअपको पनि भारी त त्यस्तै हुन्छ आफ्नो ड्युटीमा जाँदाखेरि त होइन।
आफ्नै कथा छ,
खासै त्यो पनि यस्तो भारी पनि होइन, मेकअपको पनि रमाइलोमै बित्ने कुरा हो। यताको भारी चाहिँ यो मानेमा कि अब सबै गाउँको सबै रीतिरिवाजमा हिँड्नु पर्यो, परेको ठाउँ ठाउँमा सबै हिँड्नु पर्यो, समाजमा अलिकति भिज्नु पर्यो।
बुझिन सक्नुभयो।
त्यसैले हो खास चाहिँ। अब ठिकै छ, अब चल्छ त अब चलेकै हो उसो हो। अब म पछिको छोराले पनि त्यही गर्नुपर्छ होइन।
गाउँलाई कतिको सम्झिनुहुन्छ अहिले पछिल्लो समयमा? के गर्नुपर्छ? त्यहाँको साथीभाइहरू पनि यो क्षेत्रमा आओस् भन्न चाहनुहुन्छ अथवा हजुर एउटा आइडियल मात्रै भन्न चाहनुभयो त्यो ठाउँको बेथान छ?
गाउँको मैले ल्याइरहेको छु, बिस्तार बिस्तार मैले ल्याइरहेको छु। मेरो नातिलाई ल्याएँ मैले। नाति माने कि मेरो दाइपट्टिको, मेरो ठुलबुवाको छोरापट्टिको नातिलाई मैले ल्याएँ।
के नाम हो उहाँको?
उहाँ चाहिँ रबिन तामाङ हुनुहुन्छ, उसलाई चाहिँ अहिले मेकअप सिकिसक्यो।
ए,
अनि अब यसपालिदेखि म अब मेरो भान्जालाई ल्याउँदैछु, बिस्तार बिस्तार तान्दैछु।
अब गोठै तान्ने।
त्यो त नहोला बिस्तारा, अब त्यसरी तान्ने हो भने त पहिले तानिसक्नु पर्ने, धेरै गर्नुपर्ने हो होइन।
हजुर
तर अब अहिले अब त्यस्तै गर्नुपर्ने भयो। अब अरूलाई मात्रै, अरूलाई त बनाएँ नि मैले, आफ्नो सन्तानलाई किन नबनाउनु त भन्ने जस्तो लाग्यो मलाई।
हजुर, हो त। सन्तु तामाङ बिछट्टै रमाएको दिन कहिले थियो? असाध्यै नै रमाएको खुसी भएको दिन।
त्यो त्यस्तो क्षण भनेको चाहिँ खासै त्यस्तो त छैन। कहिलेकाहीँ त्यो यो मौसमको भर हुन्छ नि, त्यस्तै हो। कहिले खुसी हुन्छौ, कहिले दुःखी हुन्छौ। त्यो त्यस्तो पनि म जहिले पनि सुख नै सुख भन्ने पनि छैन, कहिले दुःख दुःख भन्ने पनि छैन। हाम्रो यो क्षेत्र नै त्यस्तो परेर हो कि के हो,
आफ्नो मन आफैले बुझाउँछ, आफ्नो आँखा आफै रुझाउँछ।
आफ्नो मन आफूले बुझाउने हो, आनन्द लाग्ने हो। मलाई कोही नभए पनि केही फरक पर्दैन, आनन्दले बस्ने हो। म बरु फिल्महरू हेर्छु, न्युज हेर्छु, आफ्नो क्षेत्र भएको भएर आफ्नो कामहरूको सर्च गरेर हेर्छु होइन, के के सामान कसरी युज गर्छ, कस्तो कस्तो के के छ भनेर त्यो नयाँ नयाँ चिजहरू के छ।
हजुर। अहिले त मेकअपमा नि धेरै परिवर्तनहरू आइसकेका छन् है। अब पेनस्टिकहरू त्यो अहिले अब हुँदा हुँदा त मान्छेले आफैले पनि गर्न थालिसकेका छन् कि है।
अब सजिलो छ गर्नलाई त सजिलो छ होइन, तर चाहिँ गर्दैमा मात्रै भएन। अनुहारलाई चाहिँ कुन सेपलाई कसरी ढाल्ने भन्ने पनि छ, कुन क्यारेक्टरलाई कसरी गर्ने भन्ने पनि छ होइन। त्यो पनि त हो नि त। मान्छेलाई अनुहारमा मेकअप गर्दैमा मात्रै ऊ होइन नि, ठुलो हो होइन।
हजुर, मलाई एक ठाउँमा मेकअप गर्दाखेरिको अनुभव सुनाउँछु ल हजुरलाई।
हजुर
अब यो कटिङ गरिदिनु पऱ्यो, यो गालाको यो त मेरो अलरेडी नै छ, सबैले लभ गर्छन् होइन।
हजुर
अनि कटिङ गर्नु पऱ्यो भनेर मैले मेकअप आर्टिस्टलाई भन्दा बिचरा उहाँ नयाँ हुनुहुँदो रहेछ।
हजुर।
अनि हाम्रो प्रड्युसर चाहिँ चक्कु लिन जानुभएको थियो कि किचनमा।
ल
मैले त पाइनँ तरकारी काट्दै हुनुहुँदैछ, यो कटिङ सटिङ अब अहिले हुँदैन, अब अर्कोको मेकअप गर भन्नुभयो है। हाँस्नु पनि मिलेन होइन, के भन्नु क्या त्यतिखेर मैले,
यस्तै हो। अब योलाई अब कसरी भन्नु, अब हुन त अब हाम्रै पेसा हो होइन, यसलाई अलिकति रेस्पेक्ट दिनैपर्छ, बुझ्नु पनि पर्छ, बुझेर गर्नुपर्छ।
रेस्पेक्ट दिनै पर्यो।
त्यो एउटा कस्तो भने जुन जाने मान्छेको गल्ती होइन, ल्याउने मान्छेको गल्ती हो। ल्याउने मान्छेको गल्ती किनभने हजुरको बुझ्नु पऱ्यो नि त।
उसले त मेकअप गर्दै थियो त त्यो आर्टिस्ट।
बुझेको मान्छे ल्याउनु पर्यो, अथवा चाहिँ अब उसलाई बुझाउनु पर्यो होइन। यो सबै एउटा उखान छ नि, सस्तोले धेरैचोटि रुवाउँछ रे, महँगोले एकचोटि मात्रै रुवाउँछ रे भन्थ्यो नि, भने
भन्छ नि त, धेरै खाए मल थोरै खाए बल,
बल भन्थ्यो होइन। सही कुरा हो।
हरेक ठाउँमा हरेक लागु हुन्छ उखानहरू होइन। हजुर चाहिँ यो प्राविधिक सङ्घमा पनि बस्नुभयो पछिल्लो समयमा,
हो, प्राविधिकसँग म स्थापना नै हामीले गरेको हो,
हजुर संस्थापक अध्यक्ष हो।
संस्थापक नै हो
यो कसरी प्राविधिकहरूलाई चाहिँ एकमुष्ट एउटै छातामुनि राख्नुपर्छ भन्ने दिमाग कसरी आयो हजुरलाई त्यतिखेर?
यो चाहिँ।
छरपष्ट भएका थिए नि त।
हजुर, यो कसरी आयो भने हजुरको म जुन बेला कलाकार सङ्घ हाम्रो बसदी हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला हाम्रो सङ्घ संस्था थिएन त्यस्तो।
हजुर।
अनि हामी चाहिँ त्यहाँ कलाकार सङ्घमा गएर बसिरहन्थ्यौँ, ढिल्ली बजारमा थियो, जाने चिया खाने बस्ने गफ गर्ने गरिरहन्थ्यौँ। अनि त्यो बेला बसदीले के भन्नुभयो भने, सन्तु तिमीले चाहिँ अब तिनवटा विधा लिएर, तिमीले चाहिँ तिनवटा चारवटा विधा लिएर तिमीले सङ्घ खोल्नु पऱ्यो भन्नुभयो। कुन कुन दिजु भनेको मेकअप, हेयर, ड्रेस, आर्टलाई लिएर तिमीले चाहिँ सङ्घ खोल्नु पऱ्यो भन्नुभयो। म त्यसरी त खोल्दिनँ दिजु भने। किन भने म पुरै टेक्निसियन अट्ने चाहिँ सङ्घ खोल्नु पऱ्यो भने खोल्छु, नत्र खोल्दिनँ भन्ने मैले। ल त्यसो भए खोल भन्नुभयो। अनि एकैचोटि चाहिँ बस दिजूले चाहिँ अनि चाहिँ मोहन निरौला सर चाहिँ त्यो बेला महासचिव हुनुहुन्थ्यो, उहाँलाई भनेर अनि उहाँले विधान लेख्नुतिर लाग्नुभयो। हामी बसेर एउटा खाका तयार पारेर सिडिओ कार्यालय पुगेर दर्ता गरेर लिएर आएँ।
यो त साह्रै सराहनीय काम गर्नुभयो यहाँले है।
हजुर,
वास्तवमा काम त सबैले गर्छन् आफ्नो तरिकाबाट, आफ्नो पेटको लागि मात्र नभई समग्र टेक्निसियनहरूको भलोको लागि हजुरले एउटा एउटा चुनौती लिनुभयो, यो पनि त एउटा आदरणीय है, रेस्पेक्टिभ काम नै हो नि।
त्यसको लागि धन्यवाद तपाईँहरूले जुन सम्झिनु भएको छ होइन।
हजुर।
तर मैले चाहिँ हाम्रो कार्य समितिले नै सुरु सुरुमा चाहिँ धेरै दुःखै गरे हो। त्यो बागबजारको एउटा गल्लीमा राखेको थिएँ, त्यो एउटा कोठामा राखेको थिएँ।
एउटा कोठामा है, भाडा पनि हजुर आफैले तिर्नुहुन्थ्यो?
मैले भन्नु मतलब हाम्रो टिमले नै उठाएर गरिदियौँ, कताबाट फन्ड ल्याएर गरेर मिलाएर गर्थ्यौँ।
टिम
तर आज चाहिँ त्यो संस्थामा आज करिब करिब 80 लाखको हाराहारी, 1 करोडको हाराहारीमा छ
कलेक्सन,
कलेक्सन छ।
बाढी पहिरो होइन, भूकम्प जाँदाखेरि अस्ति कोरोनाको समयमा पनि अलिकति आर्थिक विपन्नता है भएको व्यक्तिहरूलाई र बेरोजगार जस्तै भयो त्यतिखेर काम पनि भएन, उहाँहरूलाई चाहिँ धेरै खाद्यान्न वितरण गरेर पनि ठुलो उपलब्धि होइन।
हजुर हजुर, अहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो अब पुष्कर लामाजी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, खुसी लागेको छ।
हजुर। उहाँ त दुईचोटि भइसक्नु भएन कार्यकालमा।
अब दुईचोटि भइसक्नुभयो। अबकोमा चाहिँ अब हुनुहुन्छ कि हुनुहुन्न, अब हुन्छ कि हुँदैन थाहा छैन। अबको पछिको कार्यकालमा चाहिँ जहाँसम्म लाग्छ उहाँको खटाइ हेर्दाखेरि मलाई चाहिँ उहाँ नै भए पनि केही फरक पर्दैन जस्तो लाग्छ।
हजुर। अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा
घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो कार्यक्रम चाहिँ हाँस्दै हाँस्दै सुरुवात हुन्छ जहिले पनि है।
हजुर हजुर, एकदम रमाइलो लाग्यो मलाई।
बिहानीको घामको झुल्काले दिनभरिको अवस्था कस्तो हुन्छ अवगत गराउँछ भन्छ नि, यो नमस्कार र मुस्कान चाहिँ हाम्रो गहनै हो, होइन?
हजुर हजुर, यसको लागि खुसी लाग्यो मलाई नि। यहाँ दायाँ कान चिलाएको मतलब कसो भने राम्रो कुरा सुन्न पायो।
ए हो,
हजुर
हजुरले धेरै अग्रज व्यक्तित्वहरूसँग काम गरिसक्नु भएको छ, पुरानो है, अब कति त बिति पनि सक्नुभयो।
हजुर हजुर
कति कुराहरू सिक्न पाउनुभयो, कति कुरा चाहिँ आफूले सिकाउनु पर्ने थियो, कस्तो थियो त्यतिखेर? अब मेकअप त आफ्नो ठाउँमा छँदै नै छ, एउटा संस्कारहरू हुन्छ नि।
हजुर हजुर।
सबैभन्दा मन परेको कलाकारहरू को को हुनुहुन्छ? अभिनेता अभिनेत्रीहरू?
जति पनि पुरानोहरू हुनुहुन्छ एकदम एउटा आफ्नो उसमा बस्नुहुन्छ, एउटा संस्कार के हो थाहा छ उहाँहरूलाई, एकदम खुसी लाग्छ। अहिले पनि अहिले आउनुभएकोहरू पनि ठिकै हुनुहुन्छ, कतिपय कुराहरू राम्रै छ, उहाँहरूको पनि राम्रै छ। कतिले बुझ्ला कतिले नबुझ्ला, त्यो त अलग्गै कुरा भयो। सबै एउटै मोडमा त हुँदैनन् होइन।
हजुर,
बाटो भनेको
पुरानो कलाकारहरूमा यति धेरै दखल थियो नि अभिनयको, एउटा भूत चढेको हुन्छ नि, यो नसा नसामा आफ्नो हुन्छ नि क्षमताहरू त्यस्तो थियो भने अहिले अलिक कम भएको हो।
हजुर
अहिलेको कलाकारहरूले त्यति मिहिनेत नगरिरहेको देख्नुहुन्छ?
होइन, गरिरहनु भएको छ, गरिरहनु भएको छ।
गर्नेले गरिरहेछन्।
एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ नि, किन छैनन् अहिले। एकदमै झन् अहिले त झन् सिकेर आउनेहरू हुनुहुन्छ, खुसी लाग्छ नि। टेक्निकल कुरामा पनि अहिले त झन् टेक्निकल पार्टहरू पनि सिकेर आउनेहरू, पढेर आउनेहरू हुनुहुन्छ। क्यामेरामा भन्नु कि एडिटिङमा भन्नु कि कलरमा भनौँ कि हरेक कुरामा सिकेर आउनेहरू हुनुहुन्छ अहिले। कति कुरा त अब प्र्याक्टिकल अलग्गै कुरा हो होइन, पढेर मात्रै पनि हुँदैन, पढ्नु पनि पर्छ।
हजुर, पढेर भन्दा पढेर जानिन्छ।
पढेर पनि जानिन्छ होइन, तर पढेर जानेर पनि हात हातमै छ नि त आजकल त।
हो,
के आफूलाई गाइडेन्स पुगेन भने एउटा खोलेपछि भइहाल्यो नि, एउटा मोबाइलमा टिकटक ट्याक्क दबाएपछि आइहाल्छ।
आउनु त आउँछ कि। अहिले कस्तो छ भने एउटा सिन खिचिसकेपछि एउटा सानो सिन कट भयो, ओके भयो होइन, त्यसपछि दौडेर गएर क्यामेरामा गएर हेर्ने सिस्टम छ कि अहिले।
त्यो सिस्टम चाहिँ एकदम खराब सिस्टम हो।
त्यो रिलको जमानामा है अलिकति मान्छेहरूलाई क्यामेराको छेउमा गए पनि फाइन तिर्नु पर्थ्यो, 1000, 5000, 10,000 है, हेर्न पाइने थिएन।
हजुर हो हो हो।
हजुर,
वास्तवमा चाहिँ यो एउटा त्यो चाहिँ एउटा समय लस गर्ने सिस्टम हो त्यो चाहिँ। कि त्यो डाइरेक्टरलाई जुन कन्फिडेन्स नभएकोहरूलाई चाहिँ त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जसलाई कन्फिडेन्स छैन त्यो चाहिँ रि गरेर हेरिन्छ, जसलाई कन्फिडेन्स छ ओके सक्यो।
अब पहिला खिच्दाखेरि पहिला पहिला अब हामी क्यामेरा अगाडि बस्दा 16को जमानामा एउटा टेक ओके भएपछि त्यो डन फाइनल। अब अहिले त यताबाट नि खिचेको छ, यताबाट नि खिचेको छ, अगाडिबाट पनि खिचेको छ, पछाडिबाट नि खिचेको छ। यो आफूमा सिप र ज्ञानको कमी भएर या डिरेक्टर एडिटरलाई सजिलो होस् भन्ने हिसाबले खिच्नुहुन्छ त्यो चाहिँ है,
कति चाहिँ कन्फिडेन्स नभएर पनि त्यस्तो हुन्छ होइन, कन्फिडेन्स नभएर पनि त्यस्तो हुन्छ।
दुःख धेरै दिने कलाकारलाई
यताबाट राम्रो होला कि यताबाट राम्रो होला कि भन्ने हुन्छ। त्यो अचार राम्रो होस् भनेर सबै कुरा मिसायो भने के हुन्छ त्यो अचारको, त्यसमा त त्यही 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 हजुर।
टेस्ट भङ्ग हुन्छ, ऊँट जस्तो हुन्छ कि सबै राम्रो राम्रो कुराहरू छानेर राख्ने, एउटाको घाँटी, एउटाको आँखा, एउटाको नाक सबै राखेर गई गर्दा ऊँट बनेर कि
गोलबेडाको अचारमा हजुर हजुर, गोलबेडाको अचारमा एउटा के राख्नुपर्छ, खोर्सानी र नुन एउटा टिम्बुर एउटा भयो भने भयो, अथवा चाहिँ लसुन भयो भने भयो, अथवा नराखे पनि भयो।
टिमुर थोरै। अच्छा,
नुन र खोर्सानी र गोलबेडा मात्रै पिस्यो भने मिठै हुन्छ त।
त्यसलाई जिरा मरिच सबै हाल्यो भने के हुन्छ त्यसको?
हजुर, अघि कुरा आइसकेको छ गोपालराज मैनाली र वसुन्धरा भूषाल दिदीको अभिनय हेर्दाखेरि म हाँसेर मलाई त्यहाँनिर डिरेक्टर लखटे तल जमिनमा आए सात तला मुनि भन्नुभयो। अनि त्यसरी दिक्क चाहिँ कुन कलाकारले अभिनय गर्दा दिक्क हुनुभएको थियो हजुर? बोरै लागेर ह्या कति बिगाएर आएको, अब त मलाई त वाक्कै भइसक्यो, यो बन्द भयो भने जस्तो फिल पनि हुन्छ कहिले कहिले बेला भएको थियो, इरिटेट गराउने
होइन, त्यस्तो त छैनन् होइन। अब त्यो चाहिँ के हुन्छ भने अब एउटा कति अब मुडमा नआएको पनि हुनसक्छ, कति नबुझेको पनि हुनसक्छ, त्यो त भइहाल्छ त्यो त।
दिमाग क्लिक भएर घरतिर पुगेन हुनसक्छ कथाबाट बाहिरिएर।
अब काम एकातिर कुम्लो बोकी ठिमीतिर भने पनि हुनसक्छ होइन, त्यो त भइहाल्छ, त्यो नहुने त कुरा त होइन।
हजुर हजुर, यति राम्रो जिउडाल छ, अहिले पनि धेरै एक्सर्साइज गर्नुहुन्छ, मर्निङ वाक 2 घन्टा गर्नुहुन्छ, त्यो मलाई थाहा छ, सुटुक्क मैले कतैबाट थाहा पाएँ। यस्तो प्रखर हुनुहुन्छ र पनि अभिनय गरौँ गरौँ चाहिँ कहिले लागेन?
खासै पुरै अभिनयमा मात्रै टाइम दिउँ जस्तो त मलाई लागेन, तर अलिअलि चाहिँ गरेको छु। अलिअलि अब एक सिन दुई सिन तिन सिन चाहिँ गरेको छु, गर्नु चाहिँ नगरेको होइन, गरेको छु होइन। तर अब हुन त मलाई खास मेरो चाहिँ मलाई इन्ट्रेस्ट भएको त मलाई फोटोग्राफी नै हो।
हजुर, पोस्ट कार्ड पनि धेरै बनाउनु भयो नि यहाँले।
बनाएँ मैले व्यापार पनि गरेँ अलिअलि।
हजुर, दसैँमा है पोस्ट कार्ड बाँड्ने चलन, अनि टिफिन खान दिएको पैसा जम्मा पारी पारी पोस्ट कार्ड किनेर साथीलाई दिने हामीले है, लेखेर कस्तो सायरी लेखेर फेरि किताबको बिचमा राख्यो, अनि घर पुग्दाखेरि त्यो राति निन्द्रा नपरे पनि फेरि किताब पल्टाएर अनि फेरि त्यो पोस्ट कार्ड हेर्थ्यौँ कि हिरो हिरोइनको है।
हजुर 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 हो।
अझै पनि छ होला कति कलेक्सन त पोस्ट कार्डहरू हिरो हिरोइनको,
त्यो पोस्ट कार्ड भन्ने चाहिँ छैन मसँग, चाहिँ त्यो स्लाइडहरू चाहिँ छ, स्लाइडहरू चाहिँ मैले खिचेको थिएँ।
चाह्यो भने फेरि निकाल्न सकिन्छ
अब त अहिले निकालेर के काम, त्यो कसले हेर्ने अहिले?
है।
अहिले त अब सबैको मोबाइल हातमा मोबाइल छ।
हात हातमा मोबाइल, यो मोबाइलले हाम्रो क्षेत्रलाई धेरै असर पारेको छ, राम्रो त आफ्नो ठाउँमा छ है।
हजुर
अनि अर्को एउटा आएको छ रिल भन्ने आएको छ छुट्टै अहिले, अनि टिकटक छ, लाइभ बस्नुहुन्छ, त्यो पनि राम्रै हो।
हजुर हजुर
अनि कलाकार धेरै जन्मिनु भएको छ, 15 सेकेन्डमा कम्मर मर्काएर है, आँखा तर्काएर
राम्रो। 15 सेकेन्डमा जन्मिनु त राम्रो हो, तर चाहिँ लामो टिक्न चाहिँ गाह्रो हो नि त फेरि।
विकासै भएको हुँदैन। एउटा मान्छे मान्छे बन्नलाई त 9 महिना लाग्छ आमाको गर्भभित्र होइन, 15 सेकेन्डमा के चाहिँ हुन्छ र
हो हो हो। 15 सेकेन्डमा आफैले हाँस्न ख्याल ठट्टा गर्न ठिकै हो होइन, तर 2 घन्टा बिताउनलाई गाह्रै हुन्छ।
है।
के मात्रै बोल्ने, के मात्रै गर्ने, धेरै सिक्नुपर्छ आर्टिस्टले पनि। त्यसरी आएको आर्टिस्ट नराम्रो त भन्नु मिल्दैन, राम्रै कुरा हो।
हो त।
प्रविधिले नराम्रो भन्नु मिल्दैन।
अब हामी अहिले 1 घन्टा बोलिरहेछौँ, न एक्सन हुन्छ न कट हुन्छ होइन, यो पनि त एउटा चुनौती नै हो नि है,
हजुर चुनौती हो, तर सुन्नलाई गाह्रो पनि हुनसक्छ त्यो हाम्रो होइन, त कतिलाई राम्रो पनि हुनसक्छ होइन।
सुन्नेलाई गाह्रो पनि हुनसक्छ र। हजुर, प्रायः जसो चाहिँ मान्छेलाई दिगदारी कुनै विषयले पनि हुँदैन जस्तो लाग्छ।
हाम्रो
अहिले मानिसहरू यति धेरै समय छ, नयाँ ज्ञान गुणका कुराहरू सिकिरहनु भएको हुनसक्छ, हामीले सिकाइ जस्तो लागे हुँदैन, उहाँहरूले धेरै कुरा सिकिरहनु भएको हुन्छ बिना पारिश्रमिक।
सही कुरा हो। बिना पाए चाहिँ उहाँहरूले धेरै कुरा सिकिरहेको हुन्छ सिक्नु चाहिँ होइन।
हजुर,
हामी चाहिँ
बाँड्ने काम गरिरहेछ,
बाँड्ने काम त गरेका छौँ, तर गर्नु त गरे हो, तर अब हामीले बाँडेको र उहाँहरूले सिकेकोमा अब कति फरक छ, लिन सक्नु पर्यो, त्यही हो, त्यही कुरा हो।
लिन सक्नुहुन्छ। कामहरू कतिको खोस्या छन् सन्तु तामाङ सरको? आजभोलि हुन्छ नि यो टेक्नोलोजीले धेरैवटा चलचित्रहरू निर्माण भइरहेछन्, टेलिसिरियल, म्युजिक भिडियो, ऱ्याम्प सोहरू भइराखेको छ होइन, फेसन सोहरू हुन्छन्। कस्तो छ काममा अहिले, कतिको व्यस्त कतिको छ
काम अहिले होइन, काम पनि छ। एउटा कस्तो भने जनसङ्ख्या पनि बढेको छ,
भनेपछि आत्तिहाल्नुपर्ने अवस्था छैन।
जनसङ्ख्या पनि बढेको छ होइन। नखोसिया भन्ने पनि मिल्दैन, खोसिएको पनि छ होइन, फुर्सद पनि छैन होइन।
फुर्सद पनि छैन आफ्नो, गरी पनि रहेछ,
अब यस्तै हो, अब सबै आफूले मात्रै काम गर्नुपर्छ जरुरी छैन नि।
भ्याउनु पनि पऱ्यो नि होइन,
भ्याउनु पनि होइन, भ्याउनु त जति आफूले सकिन्जेलसम्म त गर्ने नै हो नि, भ्याउने नै हो।
गर्नै पऱ्यो। कमाइ कतिको गर्नुभयो यो क्षेत्रमा लागेर? घर बनाउनु भयो नि बुढा नीलकण्ठमा आफ्नै कमाइले?
होइन, म अहिले पनि स्टिल भाडामै छु। मैले कमाएको भने चाहिँ खासै मैले त्यति साह्रो कमाएको छैन। मैले अब बालबच्चालाई मैले पालिरहेको छु होइन।
नाम, पहिलो कुरा नाम कमाउनु भयो।
नाम भनेको चाहिँ अब तपाईँहरूले मलाई बोलाउनुहुन्छ, सम्झिनुहुन्छ, कहिलेकाहीँ मान सम्मान पाउँछु।
तपाईँहरू जस्तो वरिष्ठ आदरणीयहरूले चाहिँ मलाई चाहिँ दाइ नमस्कार भन्नुहुन्छ, त्यो नै मेरो लागि कमाइ हो।
कमायो,
हजुर, मेरो कमाइ त्यही नै हो।
यतिले त कहाँ मान्छ र। आदर्शको कुराले पेट भरिन्न है। एउटा निदाउनको लागि ओढार चाहिन्छ, घाँस बाँस कपास एकअर्काको परिपूरक हुन् भने जस्तै हाम्रा धेरै कलाकारहरूको अहिलेसम्म पनि घर बनिरहेको छैन। यो राज्यले पनि त हेर्नुपर्ने होइन हल्का त। के भन्नुहुन्छ राज्यले के गर्नुपर्ने छ?
अब राज्यले नीतिमा त बनाउनै पर्ने हो होइन, होइन।
यो ठुलो ठुलो मात्रै हेरेको छ अहिले
जस्तो अब हाम्रो आफ्नै चलचित्रहरू लाग्दाखेरि विदेशी चलचित्र लगाइदिने जुताउने काम चाहिँ गर्न राम्रो होइन खासै, यो चाहिँ राज्यले नै गर्नुपर्ने हो।
उल्टै।
अब यसलाई अब हामीले भनिराख्नु पनि कति भन्नु होइन, त्यो उहाँले नै बुझ्नुपर्ने कुरा हो यो। सकेसम्म अब बुझ्न त कसैले पनि बुझ्दैन यो त होइन, सुने पनि नसुने जस्तो गर्नुपर्छ राज्यले होइन।
हजुर, गहनामा मात्रै सीमित राखेको छ, चाहिँदा लगायो नचाहिँदा झिकेर लकरमा राख्यो अथवा दराजमा राख्यो।
यो चाहिँ झिकेर फालिदियो, त्यही हो। सुनलाई सुनै हुनु दिनुपर्छ क्या।
के चाहिँ पहल गर्नु पर्ला अब अलिकति परिवर्तन ल्याउनको लागि? हामी प्राविधिक र कलाकारहरू बिचमा सहकार्यता आफ्नो ठाउँमा छ, अर्थोपार्जनको लागि पनि त केही काम गर्नु पर्यो।
हजुर
यो क्षेत्रभन्दा अर्को कुनै कमाइ हुने ठाउँ पनि त हुनु पर्यो।
पर्यो।
साइड जब
अब साइड जब गर्नलाई र अब एउटा कुरा कसो भने अब त्यो पनि हो, अब हामीले हेर्न पनि सक्नु पर्यो होइन।
लगानी कसले हालिदिन्छ त्यही चाहिँ इम्पोर्टेन्ट कुरा।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्योभन्दा पनि
पेन्सन भत्ता हुन जरुरी छ। यो जति पनि विशिष्ट श्रेणीको कार्ड बाँडिराखेको छ अहिले चलचित्र विकास बोर्डले पनि होइन, कार्डै मात्रै बाँडेर त भएन होइन, त्यो कार्डको पनि सही मूल्याङ्कन हुनु पर्यो।
हजुर त्यो कार्ड त छ होइन, कार्डको मूल्याङ्कन गर्नु नहुनु नहुनु त्यो अब के भन्नु त्यसलाई अब उनै भएन होइन।
हजुर,
उहाँहरूले चाहिँ मान सम्मान दिनुभएको छ, त्यसैमै अब त्यो त पायो।
अस्ति भर्खरै हजुरले विशिष्ट श्रेणीको है सम्मान पनि पाउनुभयो, त्यसको लागि पनि एकदम शुभकामना छ हजुरलाई।
हजुर हजुर, सम्मान पायो, पाउनु चाहिँ पायो। हजुर धन्यवाद। मलाई चाहिँ के भन्न मन लाग्छ, चलचित्र विकास बोर्डले नेपाल सरकारको तर्फबाट चाहिँ एउटा प्रविधिको लागि चाहिँ विदेशबाट चाहिँ टेक्निसियनहरू बोलाएर टेक्निकल कुराहरूको जस्तो भनौँ हरेक अब मेकअप मात्रै होइन कि क्यामेराको, लाइटिङको, स्क्रिप्टको, डाइरेक्सनको हरेकको वर्कसप गर्न जरुरी जस्तो लाग्छ मलाई चाहिँ यो विकास बोर्ड।
हजुर, बेला बेलामा पहिला हुन्थ्यो, अहिले धेरै छोडेको छ यो वर्कसपहरू। कस्तो राम्रो कुराहरू हुन्थ्यो अलिकति, जस्तै पनि हाम्रो क्षेत्रकै अलिकति दिग्गज मान्छेहरू अझै हामीभन्दा धेरै सिनियर मान्छेहरूले दिइराख्नुहुन्थ्यो होइन, एउटा सिस्टम थियो।
हो नि, हो नि, हो। एउटा त्यसमा एउटा लगाम हुन्छ क्या, त्यसमा के न के त्यसबाट चाहिँ हामीले हजारवटा दिएको भए पनि हामीले चाहिँ दुई तिनवटा मात्रै हामीले क्याच गर्न सक्यो भने पुग्छ नि त हामीलाई होइन।
अहिले हजुर पुग्छ त, हो त। अहिले बिना लगामको घोडा जस्तो भएको छ हाम्रो इन्डस्ट्री, कहिले यता दौडिन्छ कहिले उता दौडिन्छ कहिले उता दौडिन्छ होइन, आउट अफ कन्ट्रोल छ।
हजुर हो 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 हजुर, हँसाएको ठाउँमा त्यसलाई कसरी हाँसो भन्नुपर्ने जस्तो, रुवाउने ठाउँमा होइन त्यस्तो।
उसले हँसाइरहेको हुन्छ, हाँस्ने मन भइरहेको हुन्न होइन, अब हाँस्ने बेला भयो भन्नुपर्छ।
हजुर
अहिले कमेडी क्लबहरू पनि धेरै खुलेका छन्, हजुरलाई याद छ?
याद छ, हेर्छु म।
अहिले त्यता व्यस्त हुनुहुन्छ आधी जति कलाकारहरू कमेडी क्लबमा व्यस्त हुनुहुन्छ,
व्यस्त हुनुहुन्छ। तर यस्तो हो, रियालिटी सोमा चाहिँ के हुन्छ भने मलाई जहाँसम्म लाग्छ उहाँहरूको स्क्रिप्टमा, उहाँहरूकै उसमा उहाँहरू फ्रिडम छ, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले अब अरूको क्यारिकेचर गर्नुहुन्छ, त्यो भिन्नै कुरा हो। तर हाम्रो चलचित्रमा त त्यस्तो होइन नि त। चलचित्रमा चाहिँ आफ्नै क्षमता देखाउनु पऱ्यो नि त।
आफ्नै क्षमता देखाउनु पर्ने हुन्छ, नसकेर भागे हो कि।
त्यो अब त्यो चाहिँ भिन्नै कुरा हो होइन। चलचित्रमा त मेन त चलचित्र भने हाम्रो यो फ्रेमभित्र बसेर हामीले देखाउनुपर्छ
त्यो पनि 3 घन्टा समय।
हो, त्यो नै हो नि, त्यही चुनौती हो नि।
आफ्नो घरभित्रको अभाव दबाव खुसी आँसु है, हाँसो रोदन सबैलाई पैँतला मुनि कुल्चिएर 3 घन्टाको समयमा रमाउन सक्ने व्यक्ति नै कलाकारहरू, प्राविधिकहरू।
अनि अनि हो नि, हो नि, हो नि, हो नि।
कहिले कहिले काम गर्दा गर्दै मेकअप गर्दा गर्दै क्षणभङ्ग पनि हुन्छ दाइ, मन उडेर कहाँ कहाँ पुग्न सक्छ कोही बेलामा,
कहिलेकाहीँ चाहिँ हुन्छ, ए किन यस्तो लागेको छु मलाई हेत्तेरिका जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
कुन दिन लागेछ जस्तो
भएको थियो मलाई। अहिले कहिले मलाई मुडा हुन्छ, म विदेश गएको बेला किन त्यहाँ जापानमा मलाई बस भनेको थियो, मलाई उहाँ नर्वेमै बस भनेको थियो, म किन बसेन छु, किन आएको छु यहाँ जस्तो पनि हुन्छ।
बसिन। त्यति धेरै देश गइसके पछाडि पनि हजुरले अर्थोपार्जन आर्थिक पक्षले किन हजुरले बचाउन सक्नु भएन? यो के थियो पर्सनल?
अब यो हाम्रै क्षेत्रबाट गएपछि एउटा सीमित उसमै गएको हुन्छ होइन, त्यहाँ हामीले अब काम गर्न जाने होइन, के होइन, हाम्रै अब सिलसिलामा जाने हो।
ए
10 दिन 15 दिनको एउटा भिजिट हुन्छ, त्यसमै सकेर हामी आउनु त हो नि। त्यो भएर अब पछि फेरि फर्केर किन गएनौँ, त्यो बेलामा किन बसेन भने जस्तो मात्रै हुन्छ मलाई, त्यही फिल हुन्छ। जाउँ भनेर मैले फेरि पछि ऊ गरेन, मैले फेरि भिसा माग्न गएन। अब गएको बेला म बस भनेर म बसेन। अब अहिले आफू कहिलेकाहीँ पछुताउ भएर के गर्ने, तर पछुताउ भएर समय त गइसक्यो, फर्को मारिसक्यो।
समय ढिलो भइसक्यो, फड्को मारिसक्यो।
अब यो उमेरमा फेरि गएर त्यहाँ गर्ने के,
सन्तु तामाङको नजरमा जिन्दगी के जस्तो लाग्छ नजिकबाट निहालेर हेर्दाखेरि
एकदम मलाई रमाइलो लागिरहेछ अहिले त।
है?
कहिले उतार चढाव, कहिले आहा क्या आनन्द लाग्छ, मिठास, रमाइलो लाग्छ मलाई।
मिठास, रमाइलो मात्रै भइरह्यो भने त नरमाइलोको अनुभव पाइन्न नि त, होइन?
दुःख पाएपछि सुखको अनुभव कस्तो रहेछ थाहा हुन्छ।
हजुर,
सुखमा बसिरहेको मान्छे दुःख पाएपछि दुःखको अनुभव कस्तो हुँदो रहेछ भन्ने कुरो अनुभव गर्न पाइन्छ नि।
दुःखमा धेरै रातहरू है, निन्द्राहरू खराब भएका छन्।
हजुर, त्यो धेरै भएको छ नि।
सुखमा
हामी उहाँ बिहानको खाना बेलुका 7 बजे 8 बजे खाइरहेको हुन्छ, बेलुकाको खाना बिहान 4 बजे 5 बजे खाइरहेको हुन्छ, त्यो पनि सडकमा बसेर। कसैले गर्न सक्छ त्यस्तो कुरा भन्नुहोस् त?
मेरो एउटा देशले रगत माग्यो भन्ने फिल्ममा त्यस्तै भएको थियो।
हजुर, अनि
राति 7 बजे मेकअप भएको, बिहान 5 बजे सुटिङ सुरु हुने बेला भयो।
अनि
विराज भट्ट अनि सुरवीर पण्डित हुनुहुन्थ्यो, उहाँको सिन भइरहेको थियो।
अनि
अनि म त अब सोफामै बसेर निदाउनु पऱ्यो, कुरिरहेँ। म्याम अब हजुर रेडी, कति भइरहेछ? 4:30 भइरहेछ।
अनि
अनि सिन के भात खानुपर्ने सिन, अब उठेर नुहाएर त्यो पूजा आजा गर्नुपर्ने बेलामा घरमा कस्तो गाह्रो है, फलामको चिउरा जस्तो।
अनि बिहान अनि अनि हामी कहिले उहाँ त्यो गनाउने खोलाको छेउमा बसेर हामी खाना खाइरहेको हुन्छ, कहिले च्यान डाँडामा त्यो बसेर हामी खाना खाइरहेको हुन्छ।
डिरेक्टर साहबले सोधे, कति त सुटिङमा बेडहरू नै सार्छ, भूत भएको ठाउँमा पनि बसेका छौँ है।
अनि अब त्यो चाहिँ अब होला भयो, अब हामीले भोग्नु परेको छ नि त्यो चाहिँ होइन।
हजुर,
अब हाम्रो जिन्दगी त थाहा छैन नि हामीले, तर त्यो बेलामा अलग्गै कुरा होला। जाडोमा भनौँ कि गर्मीमा तराईमा जाउँ, जाडोमा फेरि उहाँ रात रातभरि त्यसरी काम गर्दाखेरि कस्तो होला नि त्यो।
न त सुत्ने ठाउँ छ, न त बस्ने मेचै छ, मुढाइ छ।
अनि खुट्टा ठिराएर होइन, तालु सेकाएर चिसोले हाच्छिउँ हाच्छिउँ गर्दै।
अच्छा, हजुर कसको प्रेरणाबाट यो ठाउँमा हुनुहुन्छ अहिले, जुन लेभल लिइरहनु भएको छ?
यो प्रेरणा चाहिँ हाम्रो लक्ष्मीनाथ डाक्टर साहबलाई दिन्छु म।
हजुर,
लक्ष्मीनाथ शर्मा सुन्नुभयो होला सायद।
मैले काम गरेको छु उहाँसँग पनि।
हजुर, उहाँ नै हो मेरो पहिलो निर्देशक।
हजुर,
उहाँको फिल्मबाट म इन्ट्री भएको हो, उहाँलाई नै दिन्छु म।
गुरु मान्नुहुन्छ उहाँलाई,
गुरु भनेर मैले कहिले पनि गएर म ढोक्न चाहिँ गएको छैन,
श्रद्धा गर्नु।
श्रद्धाको चाहिँ गर्छु। अहिले चाहिँ मलाई मनमा लाग्छ कि अब अहिले पछि चाहिँ मलाई चाहिँ एकदम मनमा लाग्छ, ओहो मैले
म बन्नको लागि उहाँले धेरै त्याग गर्नुभयो, धेरै माया दिनुभयो।
हजुर, त्यसैले अब
निहालेर हेर्दा त हजुर विदेशी जस्तो देखिनुहुन्छ क्या, म धेरै बेर निहालिरहेको छु हजुरलाई, नेपाली जस्तो देखिन्न है,
हजुर धन्यवाद। हजुर,
त्यो डेनी डेन्जोङपा जस्तो कि हुन्छ नि, कति राम्रो है सुन कथा एउटा गीत
आहा अनि उहाँको नाम सुन्दाखेरि आनन्द लाग्छ नि त।
है। जिउन जाने भने रमाइलो छ जिन्दगी,
जाने भने त रमाइलो छ नि।
हाँसेर बिताउँदा हाँसुनै जान्छ, रुनेलाई रुनेमै गइरहेछ होइन, यसरी रमाउनेमा रमाउनेलाई नै गइरहेछ।
हो हो, मलाई त रमाइलो छ अहिले। मलाई घरमा पनि रमाइलै छ। घरमा पनि म गयो भने बुढीले हँसाइरहेको हुन्छ, छोराले हँसाइरहेको हुन्छ, पारिवारिक
पारिवारिक माहौल एकदमै राम्रो छ है।
राम्रो राम्रो छ, ह्याप्पी।
हजुर, के भन्न चाहनुहुन्छ? हामी त धेरै बोलिरहेका छौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर,
हजुरको के छ अब जाँदा जाँदै छुट्टिनु पनि पर्छ, भोलि भेट्नु छ नि त हामी फेरि सुटिङमा।
भेट्नु छ। भन्नु त अब धेरै कुरा भनिसक्यौँ होइन, कसलाई के भनौँ, भेट्न पाइयो, आफ्नो केही कुरा सेयर गर्न पाइयो, हाम्रो टेलिभिजन सेभेन स्टार टिभीलाई चाहिँ म धेरै धेरै शुभकामना सबै टेक्निसियनहरूलाई सम्झिनु भएकोमा तपाईँलाई सम्झिनु,
अच्छा, सबै सन्तु तामाङ जस्तै बन्नुहोस् भनेर प्रेरणा दिनुहोस् हजुरले अब नयाँ अग्रजहरूलाई।
यो दुःख नदिनुहोस् न, मलाई त्यस्तो भार नदिनुहोस् न। म अनौठो लाग्यो तपाईँलाई यहाँ देखेर। मैले
अनौठो मानि नै रहनु भएको छ अहिलेसम्म।
म यो सपनामा छु कि विपनामा छु, म चिमट्न मन लाग्यो।
ए मलाई चाहिँ पनि क्या आफूलाई।
आफूले आफूलाई चिमटेर म कुन ठाउँमा छु जस्तो लाग्यो विपनामा।
हजुर, अहिले हामी सपनामा छैनौँ, रियालिटीमै छौँ।
हजुर धन्यवाद,
काम आफैमा सजिलो कुनै पनि छैनन्, होइन?
हजुर धन्यवाद, हजुर।
हजुरले अझ एउटा मेरो क्षमता देख्नु भएको छैन, म गायिका पनि हो। रेडियो नेपालमा 2050 सालमा भोइस टेस्ट पास गरेको लोक गायिका।
बाफरे बाफ, फेरि अर्को एउटा झड्का आयो मलाई फेरि।
हजुर,
छुबी रुस्तम त हजुर पो हुनुहुँदो रहेछ यहाँ त।
होइन, म सिक्दैछु हजुरले भने जस्तै, जिरोमै छु अहिलेसम्म।
ठिक छ, हजुर
आइदिनु भयो, यसरी हामी मनका कुराहरू साटासाट गर्ने अवसर पाइयो।
हजुर धन्यवाद,
हजुर सधैँ यस्तै स्वस्थ व्यस्त झरिलो हँसिलो रसिलो देख्न पाऊँ।
हजुर
सन्तु तामाङ अझ धेरैवटा फिल्महरूमा काम गर्ने अवसर मिलोस् भन्दै आजको कार्यक्रमको अन्तर्मनबाट हजुरसँग म बिदा हुन चाहन्छु।
हजुर धन्यवाद, हजुर धन्यवाद।
सुनिहाल्नुभयो, हेर्नुहोस् त कति रमाइलो छ जिन्दगी जिउन जाने भने। बेथान चोकमा जन्मिनु भएको, अहिले बुढा नीलकण्ठमा बस्नुहुन्छ विशिष्ट मेकअप आर्टिस्ट सन्तु तामाङज्यू। उहाँले जमानादेखि अहिलेसम्म आफ्नो कर्मलाई अनवरत रूपमा अगाडि बढाउँदै लगिराख्नु भएको छ। एकदम मिलनसार, हँसिलो रसिलो, सधैँ आफू सानो हो जिरो हो भनेर आफूले आफूलाई प्रमाणित गर्नुहुन्छ। फलेको वृक्ष ननुहेको कहाँ छ र। यसरी नै आफू माथि पुगे पनि जहिले पनि आफूलाई जिरोमा सोच्ने गरौँ, कर्म गरौँ, सफलता एक दिन अवश्य हात मिल्छ भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,